असार 10 कानुनत स्थानीय तहले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्ने दिन हो। नीति तथा कार्यक्रमसहित बजेटको चटारोमा स्थानीय तहले दैनिक कामलाई एकैछिन थाँतीसम्म राख्ने गर्छन्। पाँचथरमा पनि सबै स्थानीय तहले आफ्ना प्राथमिकता क्षेत्र निर्धारण गर्दै नीति तथा कार्यक्रमसहित बजेट सार्वजनिक गरे। बजेट नीति तथा कार्यक्रम घोषणाकै सन्दर्भमा उत्तरी पाँचथरको याङवरक गाउँपालिकाले आयोजना गर्यो गाउँसभा तथा 17औं अधिवेशन। गाउँसभाको आफ्नै तौर तरिका अपनाउने अभ्यास छ। सभा चल्दा चल्दै एकाएक माहौल गरम बन्दै गयो। कार्यपालिका सदस्य र गाउँपालिका अध्यक्षबीच भनाभन सुरु भयो। यो अवस्था एकैपटक सुरु भएको भने देखिँदैन। बजेटलाई अन्तिम रूप दिनु पूर्व पनि वडाध्यक्ष र पालिका पदाधिकारी बीच केही समस्या भएका कारण त्यसको असर सार्वजनिक समारोहमा देखिएको बताइन्छ। सामाजिक सञ्जालमा भेटिएको भिडियोमा कसले के प्रसङ्गमा कुरा गरिरहेको स्पष्ट छैन, तर अध्यक्ष र वडाध्यक्ष बीचको चर्काचर्की भने प्रष्टै देखिन्छ। वडाहरूलाई वार्षिक सिलिङ उपलब्ध गराउनेदेखि उपेक्षामा पार्नेसम्मका काम नेतृत्वले गरिरहेकाले प्रतिकारमा उत्रिनु परेको वडाध्यक्षहरूले बताएका छन्। याङबरको 2, 4 र 6 नम्बर वडाध्यक्षहरूले त्यसरी कुरा उठाएका हुन्। उता गाउँपालिका नेतृत्वले भने वाद विवाद पछि नै समाधान निस्कने भन्दै लोकतन्त्रमा कुरा राख्न पाउने र उचित विषय भए सम्बोधन हुने बताएको छ। उपाध्यक्ष बाबा मेन्याङबोले केही समस्या भए संशोधन मार्फत समाधान गर्न अझै पनि समय छ, हामी त्यसै गर्ने तयारीमा छौँ। उनका अनुसार केही संशोधनका विकल्प बाहेक गाउँसभा सकिएको छ।
17औं गाउँसभा चाहिँ अब अलिअलि सङ्घर्ष, अलिअलि अब संवादसहित त्यो सम्पन्न भएको छ। अब अध्यक्षज्यूहरूले बजेटको सिलिङ जाने कुरामा थोरै थोरै वडाध्यक्षज्यूहरूले चित्त बुझाउनु भएन, अब अलिक कमी भयो, अलिक हामीले पनि सम्बोधन गर्नु पर्यो पालिकाको अध्यक्ष उपाध्यक्षज्यूहरूले भनेर आफ्नो कुरा राख्ने लोकतन्त्रमा स्वाभाविक नै हो। ढिलो समयमा सम्पन्न भए पनि सभा शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको छ। अब समापन 2 दिन 24 घन्टा भनेको छ, 2 दिनको समय राखेका छौँ। अब यसलाई सबै केही कुराहरू यसो संशोधन हुने कुराहरू पनि माग राख्नुहुन्छ होला। हिजो त संशोधनको कुराहरू आएनन्, अब आयो भने त्यसै समापन गर्ने तयारीमा लागेको छ। हिजो अब राम्रो सम्पन्न भयो सभा भनेर यहाँलाई जानकारी गराउन चाहन्छु।
यता गुनासो गरिरहेका वडाध्यक्षहरूले समस्या समाधान गर्ने नेतृत्वको इच्छा भए ठूलो विषय नभएको स्वीकारेका छन्। वडालाई ठेक्का जस्तो हरेक वर्ष 20 लाख दिने, कहिल्यै नबढाउने, सिलिङ नबढाउने, हेपा प्रवृत्तिका विरुद्ध आवाज उठाएको उनीहरूले बताए। वातावरण सहज भए आफूहरूले पनि सोच्न पर्ने अवस्था रहेको वडाध्यक्ष सबिन माबोको भनाइ छ। होइन बेलेरै जाने हो भने के हुन्छ भन्न सकिन्न। उनका अनुसार उद्घाटन कार्यक्रममा बजेट वक्तव्य बाहेकका कार्यक्रम अझै बाँकी छन्।
होइन, संशोधन प्रस्तावमाथि 24 घण्टाको म्याद हुन्छ हामीले संशोधन प्रस्ताव हाल्ने। अनि संशोधन प्रस्ताव अब हालिसकेपछि त्यस उप चाहिँ अब कहिले छलफल गर्ने, कहिले हुन्छ, अब हुन्छ होला नि त, वार्ता हुन्छ होला, छलफल हुन्छ होला, होइन, कल हुन्छ होला। अनि वार्ता पछाडि अब सहज भयो भने सहज, अब असहज कस्तो हुन्छ त्यो चाहिँ अब अहिले यसै भन्न सकिँदैन।
वडाध्यक्ष र गाउँपालिका अध्यक्ष बीच भनाभनको अवस्था सार्वजनिक भए पनि त्योभन्दा पहिला पनि अध्यक्ष उपाध्यक्षसँग वडाध्यक्षहरूको जुवारी चल्ने गर्थ्यो। आम नागरिकले भने उनीहरूको जुदाईलाई ठिक मानेका छैनन्। मिलेर काम गर्नुपर्ने अवस्थामा जुधेर अघि बढ्दा समग्र नागरिकलाई नै घाटा हुने उनीहरूको बुझाइ छ।